गत डिसेम्बर 25 को मिडिया ब्रिफिङमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले भने, भारतसँगको सम्बन्धको बारेमा पेन्टागनको प्रतिवेदन र अमेरिकी दृष्टिकोण गैर जिम्मेवारपूर्ण छ। अमेरिकाले चीन र अन्य देश बीचको फाटो ल्याउने प्रयास गरेको र भारतसँगको सम्बन्धलाई कमजोर पार्ने प्रयास गरेको आरोप बेजिङले लगाएको छ। सन् 2020मा घातक सीमा झडपका कारण भएको लगभग 5 वर्षको गतिरोधपछि बेजिङ र नयाँ दिल्ली बीचको सम्बन्ध उल्लेखनीय सुधार आएको छ। अक्टोबर 2024मा रुसको कजानमा भएको ब्रिक्स शिखर सम्मेलनको दौरान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको भेटपछि जमेको सम्बन्ध पग्लन सुरु भयो। 5 वर्षको अन्तरालपछि गत अक्टोबरमा चीन र भारत बीचको सिधा उडानहरू आधिकारिक रूपमा पुनः सुचारू भयो। यतिबेला ट्रम्प प्रशासनको दक्षिण एसिया नीति फेरिएको छ। बङ्गलादेश र नेपालसँग जोडिएको चिकेन नेक र नेपाल नीतिलाई रणनीतिक ढङ्गले लिएको ट्रम्प प्रशासनले दक्षिण एसिया राजनीतिलाई थप गिजोल्ने सङ्केत प्राप्त भएको छ। चीनले द्विपक्षीय सम्बन्धलाई स्थिर बनाउन र अमेरिका भारत सम्बन्धलाई गहिरो हुनबाट रोक्न भारतसँगको विवादित सीमा वास्तविक चित्रण रेखा एलएसीमा घटेको तनावलाई घटाउन धेरै मेहनत गरेको छ। विगतमा बाइडेन प्रशासनले बङ्गलादेशमा एयरबेस राख्न 3 वर्ग किलोमिटरको सेन्ट मार्टिन टापु माग्यो। शेख हसिनाले अस्वीकार गरिन्। अन्तत प्लान्टेड पात्रहरूलाई सडकमा उतार्दै सन् 2024मा सत्ताच्युत गरियो। शेख हसिनालाई भारतमा राजनीतिक शरण र सुरक्षा दिन बाध्य बनाइयो। सन् 2026 फेब्रुअरी 12मा बङ्गलादेशमा राष्ट्रिय चुनाव गर्ने कार्यक्रम तय गराइयो। विद्रोह अघि 15 वर्षसम्म सत्तामा रहेको हसिनाको आवामी लिगलाई चुनावमा भाग लिन प्रतिबन्ध लगाइयो। यस्तो अवस्थामा भारतले बङ्गलादेश विरुद्ध आफ्नो भूमि प्रयोग नभएको निरन्तर बताइरहेको छ। यतिबेला बङ्गलादेशमा हिन्दूमाथि भएको कथित अत्याचारको विरोधमा भारतीय प्रदर्शनकारीहरूले विरोध प्रदर्शन गरिरहेका छन्। भारतले चाहेर पनि बङ्गलादेशमा हस्तक्षेप गर्न नसक्ने अवस्था अमेरिकीहरूको कारणले भइरहेको छ। बङ्गलादेशमा अमेरिकी षड्यन्त्रले पारेको कथित प्रभाव र नेपालमा मच्चाइएको मिसन खरानी पश्चात भारतीय प्रधानमन्त्री मोदीले रुसी राष्ट्रपति पुटिनलाई भारत भ्रमण गराएर रणनीतिक सन्देश दिएका छन्। पुटिन मार्फत भारत र चीन बीचको सहकार्य थप मजबुत हुँदै जाँदा नेपालभित्र अमेरिकी दाना पानीमा चुलो बालेका अनेकौं पात्रहरूको अनुहार मुलुकले देख्न र भोग्न पाएको छ। वास्तवमा पश्चिमा संविधान र निर्वाचन प्रणालीले नेता र दलहरूको शरीरमा वस्त्र बस्न दिँदैन भन्ने बुझ्न भर्खरै निर्वाचन आयोगमा बुझाइएको समानुपातिक सूची काफी छ। जमिन जोडिएका छिमेकीलाई रुष्ट बनाउने तर हवाई छिमेकीलाई खुसी बनाउने सत्ता र संविधानले एमसिसी पुरस्कार लिनै पर्‍यो। सार्वभौम मुलुकले पश्चिमा उपलब्धि बचाउन एसपिपी सम्झौता गर्नुपर्ने दबाब निरन्तर झेलिरह्यो। जबसम्म अमेरिकी इच्छा र चाहना अनुसार नेतात्रय चले, सिंहदरबारको कुर्सीमा सुरक्षित रहे। जब औचित्य सकियो, शेख हसिना बनाइए। दुर्भाग्यवश डिजिटल पुस्ताले देशभक्तहरूलाई वैकल्पिक शक्ति बनाउन सकेनन् र पाएनन्। वास्तवमा आधुनिक नेपालको जेन्जी राष्ट्र निर्माता पृथ्वीनारायण शाह थिए र हुन्। विक्रम सम्वत 1799मा केवल 20 वर्षको उमेरमा राजा भएका पृथ्वीनारायण शाहले फिरङ्गीलाई देश निकाला गरेको बदला लिने खेल लामो समयदेखि चलिरहेको पुनः एकपटक पुष्टि भएको छ। झन्डै 17 वर्ष काङ्ग्रेस, एमाले, माकेलाई प्रयोग गर्दै थिलथिलो बनाइएको मुलुक सन् 1997देखि 2012 भित्रमा जन्मिएको पुस्तालाई शिखण्डी बनाएर आधुनिक नेपाल ध्वस्त बनाउने पश्चिमा रणनीतिको भाग एक सम्पन्न भइसकेको छ। यतिबेला डिजिटल पुस्ता विचित्रको भ्रममा हौसिएको छ। मुलुक कथित उत्साहमा डुब्दैछ। विगतमा ओली, प्रचण्ड, देउबाले म्युजिकल चेयरको खेल खेलेको घटनाबाट वाक्क दिक्क भएका नागरिकले खोजेको विकल्प रवि, बालेन र कुलमानको म्युजिकल चेयरको खेल बनाउने हो। ओली, प्रचण्ड र देउबालाई बोकेर पश्चिमा उपलब्धि जोगाउन नसकिने सूक्ष्म बुझाइ पश्चात डिप स्टेटले रवि, बालेन र कुलमान मार्फत आफ्नो लगानी र उपलब्धि सुरक्षित गर्ने खेललाई वैकल्पिक राजनीतिको रङ दिएको डिजिटल पुस्ताले बुझ्न चाहेको देखिँदैन। संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर बाख्रीको मासु बेच्ने पसल जस्तै हो भन्ने कम्युनिस्टहरूको चर्चित नारालाई टपक्क टिपेर रवि नेतृत्वको रासोपाले बालेनलाई देखाएर सहकारी ठगीको पाप पखाल्ने असफल कोसिस गरेको चर्चा डढेलो झैँ सल्किएको छ। मुलुकको अस्तित्व खतरामा परेको समयमा रवि, बालेन र कुलमानलाई विकल्प देखाउने डिप स्टेटको कथित खेलमा डिजिटल पुस्ता लोभिएको छ। 12 बुँदेको जगमा तमाम व्यतिथि बोकेर आएको पश्चिमा उपलब्धिले मुलुकको प्रतिष्ठा, इतिहास र पहिचानमाथि गम्भीर धावा बोलेको लुकाउन जन्माइएको कथित वैकल्पिक शक्तिले 12 बुँदेलाई थप सशक्त र मजबुत बनाउने धारणा र दृष्टिकोण पस्किनु मुलुकको दुर्भाग्य हो भन्न सकिन्छ। ओली, देउबा, प्रचण्डको कथित कार्यशैली र कुशासनबाट मुक्ति खोज्न हौसिएका जनतालाई ताईबाट भुक्रोमा पार्ने वातावरण निर्माण गरिएको संकेत भएको छ। बालेन कुनै राजनीतिक पार्टीका व्यक्ति थिएनन्। उनी लौरो चुनाव चिन्ह लिएर काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुँदा उनको स्वतन्त्र हैसियत मात्र थियो। उनको राजनीतिक वैचारिक सिद्धान्त र आधार आजसम्म नदेखिएको समयमा रासोपाको विचारलाई आत्मसात गर्न कसैको इसारा कुरेको होइन भन्ने आधार रहेन। नक्खु जेलमा रहेका रविलाई षड्यन्त्रमूलक ढङ्गले धरौटीमा छुटाउँदै युद्ध स्तरमा बालेनसँग म्याराथन वार्ता कसले गरायो? नेपाल र नेपाली जनताको माया लागेर रवि, बालेन, कुलमान मिलाइएको हो भन्ने आधार खोज्दा कतै कुनै सङ्केतसम्म फेला नपर्नुले भूराजनीति द्वन्द्वको केन्द्र नेपाल बन्दै गरेको छिमेकीको बुझाइ छ। काङ्ग्रेस, एमाले, माके, नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्त र विचारको बावजुद केही पनि नभएको बुझ्दै रवि, बालेन, कुलमानले सिद्धान्त, विचार, नीति, कार्यक्रमलाई प्राथमिकता नदिएको मान्नुपर्ने अवस्था आएको छ। वर्तमान संविधान, कर्मचारी तन्त्र, शिक्षा नीति, उत्पादन नीति र निर्वाचन प्रणाली यथावत राखेर साक्षात् महेश्वरलाई राजनीतिमा उतारे पनि मुलुकले दुर्गति र राजनीतिक द्वन्द्व रोकिने छैन भन्ने बुझेको पश्चिमा शक्तिले उतारेको पात्रले गर्ने काम तिनै शक्तिको सेवा मात्र हो। दलाई लामा र एसपिपीलाई नेपाल प्रवेश गर्न नदिने चिनिया नीतिलाई मोदी पुटिनले साथ दिएको अवस्थामा पश्चिमा शक्तिले मिसन खरानीको भाग 2 चलाउनेछ। झन्डै 60 वर्ष नाघेका कम्युनिस्ट काङ्ग्रेसका टेस्टेड र असफल नेतृत्वप्रति आम नागरिकको रुचि छैन। उनीहरूको कार्यशैली र व्यवहारबाट वाक्क दिक्क भइसकेका छन्। आफ्नै सेवक र भक्तलाई टपक्क टिपेर ल्याइएको महाधिवेशन प्रतिनिधिलाई कडा उर्दी लगाउँदा समेत विष्णु रिमाल पराजित भएको विश्लेषण गर्न नसक्नेहरू आम निर्वाचन मार्फत राज्य सत्तामा पुग्ने सपना देख्दैछन्। यस्तो अवस्थामा सोकल्ड नेतृत्वले आफूलाई विकल्पहीन ठान्दै र मान्दै आएको छ। भर्खरै सम्पन्न एमालेको महाधिवेशनले दिएको सङ्केतले त्यस पार्टीभित्र वैचारिक र सैद्धान्तिक बहस पूर्णतया समाप्त भएको पुष्टि भएको छ। 2046 पछि जन्मिएका नागरिकको नजरमा राजनीतिप्रति उत्सुकता हराउँदै गएको छ। गत भाद्र 23 को बानेश्वर हत्याकाण्ड पश्चात डिजिटल प्रविधि र सोसल मिडियासँगै हुर्किएका युवा पुस्ताले ओली देउबालाई मुलुकको बोझ देख्दैछन्। उल्लेखित घटनाबाट शिक्षा लिँदै निकास दिनुको सट्टा नेपाली राजनीतिको ऐजरू बनेर बसेका छन्। पछिल्लो भूराजनीति प्रतिस्पर्धा पश्चात नेपाल गम्भीर सङ्कटमा फसेको छ। कथित लोकप्रियतावादको नशामा झुमिरहेको डिजिटल पुस्ता राजनीति अस्थिरताको कच्चा पदार्थ बनिरहेको छ। नेतृत्वको गतिविधिप्रति मोहभङ्ग भएको महाधिवेशन नामको नाटक मार्फत डिप स्टेटले ओलीलाई स्थापित गर्दै वाम आन्दोलन समाप्त गर्ने तारतम्य मिलाएको छ। महाधिवेशन जस्तो महापर्वमा करिब 53% पार्टी सदस्य अनुपस्थिति भएको विषयलाई डिजिटल मिडिया मार्फत डाटा सङ्कलन गरेर बसेको शक्तिले गम्भीर निष्कर्ष निकालेको छ। ओलीलाई निर्वाचनको मैदानसम्म पुर्याएर राजनीतिक रूपमा समाप्त गर्ने तारतम्य मिलाइएको छ। यस तथ्यलाई नजिकबाट नियालिरहेको भारत र चीनले पश्चिमालाई एकल मैदान नदिने अवस्थामा मुलुकको द्वन्द्व नयाँ चरणमा प्रवेश गर्दैछ। अन्तमा लोग्ने मरे मरोस् तर सौता विधवा हुनै पर्छ भन्ने शैलीमा मुलुकको राजनीतिक सुरु भइसकेको छ। दुर्भाग्यवश राजनीतिको गहिराईमा पुग्न नरुचाउने डिजिटल पुस्ता आँखा चिम्लेर गोमनको विकल्प करेटलाई मान्दैछन्। सिद्धान्त र कार्यक्रम बिनाको संसदीय अङ्कगणित बर्बादीको कारण बन्नेछ भन्ने सोकल्ड विकल्पले बुझेको देखिँदैन। अझ गम्भीर कुरा, सोकल्ड विकल्पले सिंहदरबारको कुर्सी प्राप्ति नै सम्पूर्ण समस्याको समाधान ठानिरहेको छ। मोदी र सी जिनपिङले बङ्गलादेश र नेपालबाट कुनै पनि सुरक्षा खतरा सिर्जना नहोस् भन्ने चाहेको अवस्थामा पश्चिमाद्वारा जन्माइएको सोकल्ड विकल्प नेपालको दुर्भाग्य बन्न सक्नेछ।